तुम जाओ, मैं आता हूँ। तुम कहाँ जाओगे?
अनि अटो गयो, अनि मैले चाहिँ क्यामेरा बन्द गरेन। त्यो अटोवालाले चाहिँ मलाई पुरा भ्लगरवाला सोचिरह होला। Welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँलाई स्वागत छ। सो अहिले चाहिँ हामी कलेजदेखि आइपुगिरहेको छौँ। अनि हामी भन्नाले हामी तिनजना छौँ। सो एकजना भाइ चाहिँ उपर सिँचाइ गरिरहेछ। अनि चाहिँ हामी यता आएको, यो डाँडामा आएको, हामी योबाट आएको छौँ। यो डाँडामा चाहिँ हामी फोटो खिच्न आएको। त्यस कारणले हामीले झोला चाहिँ फ्याँक्नुपर्ने हुन्छ। रन्काइदिने मेरो झोलाको छाती उडाइदिने।
छ नि, मेरो अर्को आइडीबाट सिले त एनी टाइम हेर्दो रहेछ।
तिम्रो भ्लग?
त्यो तपाईँहरूको भ्लग।
अरे हो र?
कसले थियो?
कसरी थाहा भयो?
अनि फोनमा ती थियो नि त, अनि देखाइरहन्छ अरे क्या।
ए।
कसले?
सो अहिले चाहिँ हामी फटा खिच्न आएको। अनि यो भाइको चाहिँ खुट्टा पनि बाङ्गो भइरहेछ। हिँड त भाइ एकचोटि। सो भाइ चाहिँ बिहान राति कुखुराहरू कतिवटा छ भनेर गन्न गएको थियो र गाउँतिर। ल खै फोन निकाल केटा। सो हाम्रो भाइसँग चाहिँ S26 Ultra छ। हँ? भाइको फेरि नराम्रो याद छ क्या यो डाँडातिर चाहिँ। अब यता हामीले चाहिँ अब फोटो खिच्नुपर्ने हुन्छ। भाइ, 26 अल्ट्राको क्यामेरा देखाइदेऊ त।
अल्ट्रा।
वाउ, 26 अल्ट्रा हो नि त, ल खिच।
तरिका मान्छे चाहिँ त्यो मात्र रहेछ कि अरू त त्यस्तै हो कि?
हँ? सेट भइगयो नि। म चाहिँ के भन्छ, गाइड कहाँ आउँछ नि? पोसाउनु पछाडि क्यामेरा। ल, भरे स्क्रिनसट गर ल भ्लगदेखि। ल, दामी आएको छ, दामी। Wow, nice.
बस निमा, बस, डो पोज गर भाइ।
बस्यो भने त त्यो सिरुले छेकिहाल्छ नि निमालाई।
आम्बो।
खै खिच त।
यहीँ थामिदिइरहेको छु म। कहाँ पो छ?
सानो चाहिँ फोटो खिच्नुपर्ने हुन्छ। हामी फोटो खिचेर भेट्छौँ है त। खिच्यौ? ल, ओ।
यो
पोज पनि यस्तो, यस्तो, यस्तो पोज।
को सक्यो?
ए, मेरो अर्को फोन झिक त। मेरो अर्को। गाना बजाउनु पर्छ ल हामी। यता हेर न निमा, यता। उता हेर न, यता।
कस्तो बिर्सेँ क्या मैले।
यति नै हुन आँट्यो, गीत आउन आँट्यो। आयो।
तुम जाओ, मैं आता हूँ। तुम कहाँ जाओगे?
ल त भाइ। ल। सो भाइले चाहिँ लिङ्गेसनको रोल पनि गरिसकेको छ। कस्तो लागिरहेको छ भाइ?
एकदम प्राउड अफ you.
So हामी चाहिँ अहिले घर जाँदैछौँ, हामी तल्लो बाटो जाँदैछौँ। अनि हामी चाहिँ यस्तो छ हाम्रो चाहिँ टोल, हामी चाहिँ पारिपट्टि छौँ। अनि हाम्रो घर चाहिँ यो परको ठुलो परदेखिकोदेखि उतापट्टि पर्छ। यो घरदेखि चाहिँ हामी ठ्याक्कै वारिपट्टि छौँ। अनि अटो गयो, अनि मैले चाहिँ क्यामेरा बन्द गरेन। त्यो अटोवालाले चाहिँ मलाई पुरा भ्लगरवाला सोचिरह होला। सो यहाँ चाहिँ पुरा असारको महिना छ। सो हामी चाहिँ अहिले घर गइरहेको छौँ।
ल ल।
भाइको चाहिँ घरदेखि फोन आइरहेको छ।
तर
अनि भाइले चाहिँ सर्ट लाउनु लागिरहेछ। कस्तो लागिरहेछ भाइ सर्ट लाउँदा?
एकदम दामी।
कस्तो दामी हो यो। यहाँ चाहिँ एकदम असार गर्ने महिना भइरहेछ साथीभाइहरू, हे धुमसँगले।
जाउँ न अनि उतापट्टि। कसम त यतादेखि
ल हामी चाहिँ यहाँ घर आउँदै थियौँ, बाटोमा छिमेकी हजुरबुवाहरूको घर रहेछ।
बाटोमा आउँदा चाहिँ
यहाँ चाहिँ तर अहिले को बस्नुहुन्न, तर हामीले चाहिँ यहाँनिर देखेको कुरा चाहिँ यो आल्चाको रुख हो। सो हामीले चाहिँ अब यसलाई झारेर खानुपर्छ। त्यस्तो ढुङ्गा नहानु न, हल्ला हुन्छ क्या, डाङ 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 डाङ। ल आज चाहिँ झरिसकेको छ। टिप टिप अलि यता
है।
तल मान्छेहरू लाग्छ कस्तो
मान्छे चाहिँ हुँदैन, टिमुरी आयो भने चाहिँ तनाव हुन्छ कि।
छोरा भन्ला नि।
त्यस्तो तरिकाले नहानु होस् हाम्रो।
एकचोटिमा एउटा झन् मेहनतको फल मिठो हुन्छ क्या।
लिङ्गेसम्म बल्झ्यो क्या भाइ। खाडा चाहिँ निकाल्यो क्या।
Oh my God, bro. Oh, hell no, man. What the fuck, man?
Suman दाइ ठिक छ तपाईँलाई त्यो
Let's go.
Phone बोक्नु आयो।
हामी चाहिँ आज पनि भेला गरिसक्यौँ। आज देखाउ त भाइ। सो आल्चा खै मजाले देखाउँदा, यस्तो देखाउँदा।
Oh my God, bro.
अब चाहिँ हामी घर जानुपर्ने हुन्छ भनेर भनेको चाहिँ 17चोटि भइसक्यो। ए लु यहाँ खाजा रहेछ, खायो कुरा हेर नि थुक्ने लेखेको छ्या भाइलाई चाहिँ। सो हामी चाहिँ कसो गाई हो?
मेरो त भन्दिनँ दाइले।
लक्ष्मी हो भाइ, लक्ष्मी हो, लक्ष्मी।
सही छ। ओए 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 नहाने। अहिले तल्लोपट्टि पनि। सो हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। घरको हालत चाहिँ यस्तो छ। मैले जुत्ता पनि खोलिसकेँ। गएको भाइ? ओके भाइ। सो कोठामा पनि आइपुग्यो। अब चाहिँ आजको भ्लगको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। आजको चाहिँ भ्लग यस्तो भइरहेछ, हावा हावा खालको भइरहेछ, किनभने म कहीँ गएको पनि छुइनँ अनि सामान्य सानो सानो छोटो भ्लग बनाएर चाहिँ हालिरहेको छु। सो भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अर्को भिडियो नआउन्सम्मको लागि बाई बाई।